श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति देवैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगण देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गनमनं कृत्वा श्रीस्वस्थानीं परमेश्वर्यै कथां सूदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि, नमस्करोमि। भक्त महानुभावहरू, हामी निरन्तर स्वस्थानी माताको कथा श्रवण गरिरहेका छौँ। अब हामी 22 अध्यायको कथा श्रवण गर्दछौँ। आउनु श्रवण गरौँ। अथ द्वाविंश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट आफ्ना घरतर्फ लागेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले आँखाले देखुन्जेल त्यहाँबाट हेरिरहे। देखिन छोडेपछि रुखमा चढेर हेर्न लागे। त्यहाँबाट पनि जब देखिन छाडे तब रुखैमा बसी नाना तरहका विलाप गर्न लागे। त्यसै बेला श्री महादेवको श्रापले गर्दा दैव संयोगले रुखको हाँगा भाँची दुवै स्त्री पुरुष त्यहाँबाट खसेर मरे। त्यसपछि श्री महादेवका दूतहरू विमान आई कैलाशमा लाँदा भए। श्री शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले दिव्य शरीर पाई कैलाशपुरीमा आनन्दले रहे। अर्कोतिर शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलीहरूलाई सोध्दै गए, यस वनको नाम के हो, यो पर्वतको नाम के हो, यो ठुलो पात भएको वृक्षको नाम के हो, त्यो जन्तुको नाम के हो भनी सोध्न लागे। डोलीहरूले पनि यस वनको नाम यो हो, यस पर्वतको नाम यो हो, यस वृक्षको नाम यो हो, यस जन्तुको नाम यो हो भनी बताउँदै गए। यसरी यात्रामा अगाडि बढाउने क्रममा धेरै टाढा गएपछि एउटा पोखरी भएको ठुलो वनमा पुग्दा साँझ पर्यो। त्यस वनमा बास बसेर सबैले खानपिन गरी सुखिँदै थाकेका हुँदा साह्रै निन्द्रामा परे। ठिक त्यही बेला श्री महादेवका श्रापले गर्दा चोरहरू आई गोमाका मातापिताले दिएको द्रव्य अङ्गमा लगाएका गरगहना सबै चोरेर कसैले थाहा नपाउने गरी लैहाले। भोलिपल्ट बिउजी हेर्दा सम्पूर्ण द्रव्य आफ्ना अङ्गमा गरगहना नभएको चोरीको देखि गोमा साह्रै अधैर्य भई रुन कराउन लागिन्। यो देखेर डोलीहरू भन्छन्, हे गोमा ब्राह्मणी, विस्मात नगर, थाकेर आएको हुनाले हामी पनि साह्रै निन्द्रा लागेछ, अनर्थ हुन गयो, हामी अभागी रहेछौँ। अब तिम्रा माता पिताका छेउ गएर के भनौला, आफ्नो कसरी देखाउँला? यस्तो भनी अधोमुख लगाई बसे। गोमा ब्राह्मणले भनिन्, हे भारवाहक, तिमीहरू यतैबाट फर्क, अब तिमीहरूलाई खान दिन मसँग केही धन छैन। यति गोमा ब्राह्मणीले भनेको सुनि टोलीहरूले भने, हे गोमा ब्राह्मण, सन्ताप नगर्नु, यस्तै हो। यसरी मन बुझाई प्रणाम गरी डोलीहरू बिदा भई आफआफ्ना घरतिर फर्के। डोलीहरू गएपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो भएको फलफुल खोजेर खाई त्यहाँदेखि ठुलो पर्वतमाथि पुगेर गोमा ब्राह्मणीले भन्न लागिन्, हे स्वामी, मलाई अति भोक लाग्यो, हिँड्न असमर्थ भएँ, कसो गरौँ? यति भन्दा भन्दै गोमा ब्राह्मणी बाटोमा अलपत्र पर्न लागिन्। त्यो दिनसम्ममा गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। पुरा सुखमा रहेकी गोमालाई यस्तो कठोर दुःख भोग्नु परेको देखि शिव शर्मा ब्राह्मणलाई अति करुणा भएर त्यहाँ बसी गोमालाई काखमा लिएर भन्न लागे, स्त्री, यहाँ फलफुल केही खान मिल्दैन, जलाशय छैन, यस्ता पर्वतमा बसी के खान दिउँला? यहाँदेखि अलिक पर फलफुल पनि मिल्छ, जलाशय पनि मिल्छ, त्यहीँ जाउँ हिँड। यसरी शिव शर्मा ब्राह्मणले गोमालाई सम्झाई बुझाई हात समाएर उठाई सुस्त सुस्त हिँडाएर लगे। गोमा ब्राह्मणले मनमनमा भन्न लागिन्, हे हरि, मेरो आज यो अवस्था भयो। उनी भनी सुस्केर आली सुस्त सुस्त हिँड्दै पर्वतमा फेदीमा पुगिन्। शिव शर्मा ब्राह्मणले फलफुल टिपेर ल्याएर गोमा ब्राह्मणीलाई खान दिए। पानी पिउन दिँदै भने, हे स्त्री, हाम्रो घर पनि आइपुग्यो, अब ठाउँ ठाउँमा बस्न दिएर चन्द्रज्योति नगर बाहिर पुर्याए। त्यहाँ खरले बनाएको एउटा छाप्रो उत्पन्न गरी देखाउँदै भन्न लागे, स्त्री, हाम्रो घर यही हो। गोमा ब्राह्मणीले त्यो छाप्रोभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। आफ्ना बाबाको घर सम्झी बहुत अधैर्य भई रुन लागिन्। फेरि मन मनै भन्न लागिन्, मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोएर के गरौँ? यति भनी मन धैर्य पार्दै कुचोले माकुराको कसिङ्गर मेल्काई घरमा जो भएको खाइपी आफ्ना पतिका सेवामा तत्पर भएर रहन लागिन्। त्यसपछिको कुरो, एक दिन शिव शर्मा ब्राह्मणले आफ्नै स्त्री गोमासँग भने, हे प्रिया, तिमी गर्भिणी भएकी छौ, हाम्रो घरमा सम्पत्ति छैन, आउने बाटो केही छैन, गर्भाधान कर्म केले गर्ने, सुत्केरी भए के खर्च गरौँला? यस अर्थले म परदेश गई कसैसँग केही भिक्षा मागी ल्याउनेछु। तिमीले आफ्नो शरीरको राम्ररी हेरविचार गर्नु, सन्तोष नलिनु, शोक सन्ताप नलिनु। शिव शर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छोडी कहाँ जाने कुरा गर्नुहुन्छ? म स्त्री जातिले के गरौँला, के खाइ पिरौँला, मलाई कसले के देला? फेरि तपाईँ वृद्ध भएकालाई एक्लै कसरी पठाउँ? यहाँ यजमान छेउ जे गई दिएको मागेर ल्याई सञ्चय गरौँला, जाने कुरा नगर्नु हवस्। गोमाको कुरा सुनेर शिव शर्माले भने, प्रिय, ब्राह्मणको कर्म नगरी हुँदैन, एक महिना आइपुग्नेछु, त्यो समयसम्म खान नपुगे चन्द्रज्योति नगरमा मेरा यजमानहरू छन्, तिनीहरूका घरमा गई भिक्षा मागी ल्याएर खानु। गोमा ब्राह्मणले ठुलो कष्टले हवस् भनी मन्जुरी गरिन् र शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश हिँडे। दुई दिनको बाटो हिँडेर गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। त्यस आश्रममा वृद्ध अवस्था भएका ब्राह्मण र ब्राह्मणीलाई देखे। शिव शर्माले गङ्गामा स्नान गरी ती वृद्ध ब्राह्मण छेउ गई भन्न लागे, ब्राह्मण देव, मलाई नित्य पूजा गर्न केही फलफुल दिनुहोस्। वृद्ध ब्राह्मणले सोधे, तिमी को हौ, कहाँदेखि आयो? शिव ब्राह्मणले भने, म चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। मेरा घरमा ब्राह्मणी गर्भवती छ, गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न भनी आएको हुँ। शिव शर्माका यस्ता कुरा सुने ती बुढा ब्राह्मणले ब्राह्मणलाई भने, हे अतिथि, आफूलाई चाहिने जति फलफुल टिपी लैजाऊ। शिव शर्माले रुखमा चढी फलफुल टिप्न लाग्दा दैव संयोगले रुखदेखि खसेर मरे। श्री महादेवको रूप भई कैलाश पर्वतमा जानुभयो। श्री महादेव आएको पार्वतीले देखेर सुनको कमण्डलु ल्याई पाउ धोई लगेर आज्ञा भयो, हे ईश्वर, पुरुष जातिलाई कति पापी हुँदा रहेछन्, आफ्नी राम्री स्त्री देखेपछि अरू सबै कुरा बिर्सिँदा रहेछन्। हजुरले पनि मलाई बिर्सिनु भयो, अब सम्झाउनु भएछ, आउनुभयो। हे प्रभु, ती सुखमा रहेकी ती गोमा ब्राह्मणीलाई कल छल बलले ल्याई गर्भिणी बनाई त्यस्ता ठाउँमा एक्लै मिल्काई आउनुभयो। अब त्यो गोमाले के गरी निर्वाह गरी? पार्वतीले यी वचन भनेको सुनि महादेव हाँसेर आज्ञा गर्नुहुन्छ, हे पार्वती, भक्त हो भन्दैमा त्यसले पूर्वजन्ममा गरेका पापको प्रयासित नगराई कहाँ हुन्छ र? अब गोमा पनि सुख हुन्छ, सन्देह नगर। हे अगस्त्य मुनि, त्यसपछि उतातिर भिक्षा माग्न पनि गएका आफ्ना पति शिव शर्मा धेरै दिनसम्म घर नफर्केपछि गोमा ब्राह्मणीले नाना तरहले दुःख गरी चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर गर्भाधान कर्म सम्पन्न गरिन्। उनको मास पूर्ण भएपछि राजलक्षणले युक्त भएको पुत्र रत्न जन्मियो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरमा देखि ब्राह्मणलाई बोलाएर न्वारन गराइन्। ब्राह्मणहरूले ज्योतिषशास्त्रको विचार गरी शिशुको नाम नवराज भनेर राखे र भने, हे गो ब्राह्मण, यो बालक सम्पूर्ण राजलक्षणले युक्त छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला। ती ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणीले मनमा आनन्द मानी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन् र ब्राह्मणलाई बिदा दिई आफ्नो घरतिर ब्राह्मणहरू लागे। त्यो बालकलाई गोमाले अर्काको धागो काती ढिकी जाँतो गरी स्याहार गर्न लागिन्। ती नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा बढे झैँ दिन दिन बढेर ठुला भए। उनी खेल्न जाँदा साथीहरूले जेसुकै भने पनि सुने पनि कसैसँग झगडा नगरी घर फर्कन्थे। आमाले जे दिएको चुपचाप खाएर बस्थे। आफ्नो पुत्रको त्यस्तो स्वभाव बसेको देखि गोमा ब्राह्मणी असाध्य खुसी भई आफ्ना यजमान कहाँ भन्न लागिन्, हे यजमानहरू, मेरो पुत्र नवराज सङ्गीहरूसँग खेली घर आउँछ, खान देऊ भन्दैन, किन दिइनौ पनि भन्दैन, रिस गर्दैन, यो मिठो यो त्यो नमिठो पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागेर रहन्छ। मेरा पति पनि छैनन्, घरमा सम्पत्ति पनि छैन, तपाईहरू यजमानका कृपाले जसो तसो एक छाक खाई बाँचिरहेकी छु। अब त्यस बालकको चुडा कर्म व्रतबन्ध आदि कर्म गर्नु पर्यो, केही सहायता गर्नुहोस्। गोमाका यी आग्रह सुनि यजमानहरूले आफ्नो श्रद्धाले जे सकेको दिए। गोमाले सम्पूर्ण सामग्री तयारी गरी उत्तम उत्तम ब्राह्मणहरू बोलाएर नवराजको चुडा कर्म व्रतबन्ध गराइन्। वेद पुराण आदि सम्पूर्ण शास्त्रको अध्ययन पनि गराउन लागिन्। एक दिन ती नवराजदेखि यजमानहरू खुसी भएर गोमालाई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी चन्द्रावती नाम गरेकी कन्या छिन्, तिनीसँग नवराजको विवाह गरिदिउँ, सामग्री तयारी गर। यजमानका वचन सुनि गोमाले भनिन्, हे यजमानहरू हो, मेरा पुत्रको आर्जन छैनन्, घरमा सम्पत्ति छैन, त्यस्तालाई कन्या कसले देला, कसरी विवाह गरिदिउँ? त्यस्ता कुरा सुनि यजमानले भने, हे गुरुआमा, तपाईँ किन चिन्ता लिनुहुन्छ? यजमानहरूको यो कुरा सुनेर गोमाले मनमा आनन्द माने, हे यजमान हो, हामी गरिबमाथि तिमीहरूको यस्तो दया छ भने कन्याका बाबुआमासित विवाहको कुरा चलाएर पक्का गर। गोमाको वचन सुनेर यजमानहरूले ती अग्निस्वामी ब्राह्मणका घर गई विवाहको पक्का गरे। विवाहको दिन समेत ठिक गरेर घर फर्की गोमालाई खबर सुनाए। त्यसपछि गोमाले अति हर्ष भई विवाहलाई चाहिने सामग्री मागिन् र यजमानहरूले सम्पूर्ण सामग्री पुरा गरिदिए। गोमाले ज्योतिषीहरूलाई बोलाएर लग्न देखाइन् र ज्योतिष लग्नले लग्न ठहराई सुदिनमा ब्राह्मणको मर्यादाले नवराजको विवाह वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसँग गराए। त्यसपछि एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न गएका बेलामा उनीहरू सँगैसँग भने, हे ब्राह्मण, आजसम्म हामी तँलाई नवराज भन्थ्यौँ, अब हामी तँलाई बिना बाबुको छोरो होस् भन्दछौँ, किनभने तेरो बाबु भए बुबाको नाम के हो हामीलाई भन्न। आफ्ना सङ्गीहरूले भनेको सुनि नवराज उत्तर दिन नसकी आफ्नी आमाका छेउ गई आफ्ना सङ्गीहरूले भनेको कुरा सुनाउँदै भने, हे आमा, म कसको पुत्र हुँ, मेरा पिताको नाम के हो, कहाँ छन्? नवराजका कुरा सुनि गोमाले वर्षाकालमा पानी वर्षे जस्तो गरी आँखाबाट आँसु खसाली भन्न लागिन्, हे पुत्र, तेरो बाबाको नाम शिव शर्मा हो। त गर्भैमा छँदा भिक्षा माग्न भनी परदेश जानुभएको, आजसम्म आइपुग्नु भएको छैन।
के कामले कहाँ बस्नु भएको छ थानको केही पत्तो छैन। नवराज भने, हे आमा, त्यसो भए आज्ञा होस्, म गएर पिताजी कहाँ हुनुहुन्छ, के काम गर्नुहुन्छ भनी बुझिसकेसम्म साथमा लिएर आउनेछु। नवराजको यस्तो कुरा सुनेर गोमाले भनिन्, हे पुत्र, तेरो मुख हेरी तेरा बाबालाई बिर्सिरहेकी थिएँ, अब तैँले पनि छोडी गए म कसको आधारमा बसौँला? फेरि तँ गएपछि तेरी स्त्री चन्द्रावती पनि यहाँ बस्ने छैनन्, माइत जानेछन्, यस अर्थले जान्छु नमन। गोमाका यस्ता अनुरोधपूर्ण वचन सुनेर नवराजले भने, माता, म केही भन्दछु, सुन्नुहोस्। पुत्रस्य परमो धर्मो पितृउद्धार समो नहि, पितृउद्धार न कुरुते स्वयं च सुखमिच्छति सयाति नरकं घोरं यावत् चन्द्रार्कमेदिनी। शास्त्रमा यस्तो भनेको हुनाले छोराको ठुलो धर्म भनेको पितृको उद्धार गर्नु हो। जुन छोराले पितृको उद्धार नगरी आफ्नो सुखभोग मात्र लाग्छ, त्यो चन्द्र सूर्य र पृथ्वी रहेसम्म नरकमा भोग्नुपर्छ। गर्भमा छँदै जानुभएका मेरा पिता, मेरो यो उमेर अवस्था भयो, अझ पनि फर्कनु भएन, बाँचेकै हुनुहुन्छ या देह छोड्नुभयो, यसको पनि विचार गर्नु पर्यो। देह छाडेका भए क्रियाकर्म गर्नुपर्छ, केही दुःख पाई बस्नु भएको भए साथमा ल्याउनेछु। यति पनि गरिन भने मैले जन्मेको व्यर्थ छ। हे आमा, तपाईँको सेवा गर्ने बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्। नवराजको यस्ता वचनले गोमा ब्राह्मणले प्रसन्न भइन्। हे पुत्र, त धन्य रहेछस्, तेरो वचन सुनि म अति सन्तुष्ट भएँ, तेरो कल्याण होस्। यति भनेर कपालमा हात राखी आशिष दिइन्। नवराजले आफ्नी माताको पाउमा साष्टाङ्ग दण्डवत गरी आफ्नी स्त्री चन्द्रावतीलाई हराउने कुरा हराई घरबाट प्रस्थान गर्नुभयो। त्यसपछि ती नवराजले अनेक स्थानमा गई त्यहाँका मानिसहरू सोध्न लागे, शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई तिमीहरूले देखेथ्यौ कि? यस्तै तरहले नवराज आफ्ना पिता शिव शर्मालाई सोधी खोजी गर्दै हिँड्न लागे। जाँदा जाँदा एक दिन नवराज गङ्गाका किनारमा रहेको ऋषिको आश्रममा पुगे। त्यहाँ वृद्धावस्था भएका ब्राह्मणीलाई देखे। उनले सोधे, तिमीहरू को हौ, यहाँ किन बसिरहेका छौ? नवराजको कुरा सुनेर वृद्ध ब्राह्मणी भन्छन्, हे बालक, हामी ब्राह्मण हौँ, वृद्धावस्था भयो र गङ्गामा प्राणत्याग गरौँला भने घर छोडेर यहाँ आएर बसेका छौँ। तिमी को हौ, किन आयौ? नवराजले उत्तर दिए, हे वृद्ध ब्राह्मण, म नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै शिव शर्मा नाम गरेका मेरा पिता भिक्षा माग्न भनी परदेश जानुभएको थियो, तर अझै फर्कनु भएन। त्यसैले खोजी गर्न भनी म यहाँ आएको, तपाईँले देख्नुभएको भए कृपा गरी बताइदिनुहोस्। नवराजका यस्ता वचन सुनि वृद्ध ब्राह्मणले भने, हे नवराज, भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेका थियौँ। यहाँ आई आफ्नो नित्य पूजा गर्नलाई फुल टिप्न लाग्दा त्यस रुखमा चढिरहेका थिए, तर अचानक हाँगो भाँचियो र रुखदेखि खसेर मरे। हाड त आजसम्म रहेकै होलान्, त्यहाँ गई हेर। नवराजले ती वृद्ध ब्राह्मणले भनेको सुनि तुरन्त रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना बाबाका हाडहरू देखेर आलाप विलाप गर्दै भन्न लागे, मेरा पिता मेरा निमित्त भिक्षा माग्न यहाँसम्म आउनुभयो र मेरो मुख पनि देख्न नपाई यस्तो वनमा रुखदेखि खसी स्वर्गारोहण हुनुभयो। यो खबर म मातासँग कसरी भनौला, फेरि माताले शोक गरिरहँदा कसरी बुझाउला? यति भनी नाना तरहको शोक गरी भूमिमा परी रुनी कराउन लागे। केही बेरपछि मनमा धैर्य गरी सबै हाडहरू बटुली गङ्गामा लगेर संस्कार गरी ब्राह्मणको मर्यादाले दशक्रिया गरे। त्यसपछि नवराजले विचार गरे, अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन, यो खबर भन्दा आमाले शोक गरेको मात्र देख्नुपर्छ। यस अर्थले कोही राजाको सेवा गरी केही द्रव्य लिएर आउला। यस्तो सोच्दै नवराजले कुनै एक सहरमा गएर राजाको सेवा गर्न लागे। हरे नमः। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां श्री शिव शर्मा परलोक गमन नामं द्वाविंशो सब। हरे नमः। 22 अध्यायको कथा पुरा गरियो। अब भक्त महानुभावहरू, हामी स्तुतिका बेलामा पुगेका छौँ। यहाँहरू सबैले हातमा फुल लिनुहोस्, नमस्कार गर्नुहोस्। ओम
ओम उपनयतु मङ्गलम वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलीन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु
पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तीर्थ तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।